धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ। यो यसको आधुनिकताको उचाइलाई अझै अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ।
कति रोजनले खायो होला, यहाँ कति पैसा उठायो होला, स्पष्ट भयो। यहाँ लेखिदिएको छु, मेरो 7 लाखको बाइक ढुट्टो भयो। मेरो अनुहार हेर्नु भएको थियो नि पहिला, कति ह्यान्डसम थिएँ, भरे म पोस्ट गर्छु। मेरो बुढीसँग लभ पर्दाखेरि यति राम्रो थियो, यो काम गर्दै जाँदा डढेर ढुट्टो भएँ।
कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, यसै गरी सुनसरी उद्योग महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यू किराँत राई आएका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएका सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ, अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै यहाँ नाम छुट्टा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ नि योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ। यो यसको आधुनिकताको उचाइलाई अझै अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदा अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो र त्यो सँगसँगै आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जाने भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न। अघि पनि भने, यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नुभएछ। मैले चाहिँ पन्डाको गरेको छु, बिचरा भन्छ नि, एकदम मायालाग्दो भन्छ त्यो भन्न चाहिँ के अरे रेड पन्डाको चाहिँ गरेको होइन। कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कोहीले के के जे जे भए पनि यो पार्कभित्र म के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ। हेर्नुहोस् होइन, सबै कुरालाई जोडेर यहाँनिर सबै कुरालाई जोडेर चाहिँ नि चौतारी निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, अभिवादन।
ल हुन्छ रोजनजी बनाऊ भने आराधनाको पार्क बनायौँ। त्यसपछि टिम बनाएर काम गरौँ। मेयर साहब मैले यति काम गरेँ, टिमबाट काम गर्दै गर्दै जाउँ भने गेट पनि निर्माण गऱ्यौँ। मैले परिकल्पना गरेँ, हाम्रो मिना दिदी हुन्छ, कल्पना ए कमला दिदी हुन्छ, आराधनामै बसेर उहाँ दिदी हुनुहुन्छ, माया दिदी बसेर चाहिँ अब गेट पनि चाहियो, त्यो निर्माण गऱ्यौँ। आराधनामै बसेर हामीले त्यो घर जीर्ण अवस्था थियो, मेयर साहब यो घर पनि बनाउँ, म डिजाइन गर्छु। मेयर साहबले हो र यो हो भन्नुभयो, सिधा कुरा नरिसाउनु होला है। अनि त्यो घर पनि हामीले निर्माण गर्नको लागि स्केच बनाएँ, ड्रइङ बनाएँ। त्यहाँदेखि त्यसलाई चाहिँ हामीले दाताहरूसँग पुऱ्यायौँ। त्यो घर बनाउनको लागि दत्त रिम्बु र पूर्ण साहबको ठुलो हात छ। त्यो घर बनाइदिनु भएको छ 9 लाख खर्च गरेर। ध्यानबहादुर राई हुनुहुन्छ, युकेमा हुनुहुन्छ मेजर साहब, उहाँलाई ताली बजाइदिनु। त्यसपछि यो बाटोहरू राम्रो बनाउनुपर्छ, यसको कन्सेप्ट गरेँ, डिजाइन गरेँ, ड्रइङ गरेँ, जिपिआर बनाएँ, भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू हाल्न मैले सकिनँ, बाध्यता धेरै कुराहरू छ, त्यो म गर्दिनँ। मैले ड्रइङ मात्रै गरेँ, कोही साथीहरूले बनाइदिनु, मैले खर्च गरेँ। यो अवस्थामा ल्याउन सबैजना श्रमदाताहरूको साथ छ, हात छ, सहयोगीदाताहरूको। मैले मात्रै गरेको भनेर गर्व गर्दिनँ, मैले गरेको भनेकै छैन। तर त्यस्ता व्यक्तिहरूले त्यसो भन्दाखेरि रिस उठ्दो रहेछ क्या, मलाई पनि स्वाभाविकै हो नि होइन। यहाँ चाहिँ तपाईँको अब यो मैले गरेको कामभित्र, यो त मैले गरेको हो, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गरेर बुढाले काम कसरी गर्ने भनेर गरेको छौँ। यो श्रम चौतारी बनाऊ भनेर मैले टिम बनाऊ भनेर पनि निकैजनासँग कुरा गरेँ। यहाँनिर दिनेश राई कहाँ आउनुहुन्छ, उहाँलाई कतिचोटि मेसेज गरेँ तपाईँ अध्यक्ष बन्नुहोस् भनेर। मिना दिदीहरूसँग बसेर यहाँनिर यो पार्क बनाउनलाई के के हामी छलफल गऱ्यौँ, यसो गरौँ त्यसो टिम बनाऊ भन्ने भयो। कुनै दिन हामीले सत्य घलेलाई बनाऊ भन्यो, कुनै दिन कसलाई बनाऊ भन्यो, कुनै म्याच टिमलाई भन्यो, कुनै दिन चाहिँ मिना दिदी बस्नु भन्यो। हामी सबै बस्न सक्दैनौँ, व्यस्तता छौँ भन्यो। अन्तिममा मेयर साहबसँग गएर र मेयर साहबले पनि भन्नुभयो, ल रोजनजी तपाईँ आफ्नो तरिकाले गर्छु, म आफ्नो तरिकाले जसरी गोर्खा चौतारी गोर्खा मामाले लिएर गर्नुभयो त्यसरी नै यो रोजनले गरेको हो। यो कसैले यो बना भनेर दिएको पैसा पनि दिएको होइन, मेरो आफ्नो भिजन, मेरो आफ्नो कला र मेरो आफ्नो सिप र मेरो इच्छा पनि थियो। कुनै ठाउँ जग्गा पाए नगरपालिकाले म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भन्ने सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन मेयर साहबको ठुलो हात छ। सायदै मेयर साहबको ठाउँमा अर्को मान्छे भएको थियो हुँदैन रोजनजी भन्थ्यो होला। मेयर साहबले ओके गर्नुभयो र मेयर साहबकै अभियान र उहाँकै सहयोगी, उहाँलाई नै माया गर्ने दाताहरूबाट यो निर्माण भएको छ। फेरि मैले मात्रै गरेको नभनिदिनु होला, दाताहरू त मेयर साहबको हो नि त होइन, मेयर साहबको अभियानमा बनेको हो नि त यो मेयर साहबको पार्क हो। यहाँ काम गर्दा गर्दै हजारौँ पर्यटकहरू आउनुहुन्छ। मेयर साहबको त दिमाग रहेछ है, विदेश गएर पो आएर गरेको होला। हो भन्छ, म काम गर्छु है, म सुनिरहन्छु, हजुर हजुर भन्छ, है साह्रै दिमाग रहेछ मेयरको त, कति राम्रो गर्नुहुन्छ हो भन्छ होइन। मेयरलाई ठुलो श्रेय छ, मेयरज्यूलाई बधाई छ। यत्रो पार्कले चाहिँ धरानलाई आय इन्कम स्रोत दिएको छ। धरान निवासीहरूले अझै रोजनलाई पनि चिन्दैन, मेयरलाई पनि चिन्दैन, त्यस्तो रहेछ कि। तर यहाँको इन्कम स्रोत लिएर धरानलाई चाहिँ कति पैसा आउँदैछ, धरानमा पर्यटक कति आउँछ, त्यो टेम्पोहरू कति चलिरहेको छ। धरान नचिने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ, उहाँ के अरे कताको भयो, धेरै टाढाको हुनुहुन्छ बिचरा, धरान नाम पनि नसुनेको, धरान चिनेको पनि छैन। त्यो मान्छेले ब्लक लाउन अगाडिको टाली ब्लक लगाइदिएको छ, भित्ताको वाल हेर्नु त कस्तो भत्तेको थियो, त्यो भित्ताको वाल लाउन उहाँले नै सहयोग गर्नुभएको छ। 1,20,000 उहाँको नाम राखिदिएको छ, हेर्नुहोस् है त। त्यस्ता दाताहरू हुनुहुन्छ। अब यहाँ जति पनि पर्यटकहरू आउँछ उहाँहरू श्रमदाता हो, उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूकै मुर्तिकार रोजन राई मुर्तिकार स्वीकार गर्नुहोस् नस्वीकार गर्नुहोस्, तर मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँले गाली गर्नुहोस्, मलाई माया गर्नुहोस्, मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँहरूको हरदम तपाईँहरूको साथ चाहन्छ मलाई। म तपाईँहरू बिना पक्कै पनि यसरी अघि बढ्न सक्दैन। र मेयर साहबको भिजनमा मेयर साहबसँग अझै मैले काम गर्नु छ। अब यो काम सम्पन्न भयो लगतै अब हामी ढुङ्गे कला पार्क पनि सम्पन्न गर्दैछौँ। त्यो पनि मेयर हर्क साम्पाङज्यूकै एउटा भिजन हो, एउटा काम हो त्यो। त्यो पनि धनबहादुर राईज्यूको नेतृत्वमा, रोजन राईको नेतृत्वमा काम भइरहेको छ। त्यो पनि चाँडै धरान नगरपालिकाले दिँदैछु, धरान चारलाई होइन, धरान चार होइन, धरान नगरपालिका, धरान नगरवासीलाई दिँदैछौँ। त्यो पनि एउटा अर्को सालदेखि इन्कम स्रोतको वातावरण बन्नेछ। एउटा कलाकारले गर्दा कति पर्यटकहरूलाई तान्दो रहेछ भन्ने कुरा यहाँहरूले अवगतै छ। त्यसले गर्दाखेरि यहाँ कति रोजनले खायो होला, यहाँ कति पैसा उठायो होला स्पष्ट भयो। यहाँ लेखिदिएको छु, मेरो 7 लाखको बाइक ढुट्टो भयो, मेरो अनुहार हेर्नु भएको थियो नि पहिला, कति ह्यान्डसम थिएँ, भरे म पोस्ट गर्छु। मेरो बुढीसँग लभ पर्दाखेरि यति राम्रो थियो, यो काम गर्दै जाँदा डढेर ढुट्टो भए। म त पजेरो गाडी जस्तो लाग्थ्यो कि कहिले नथाक्ने, त्यति धेरै काम गर्नु। यहाँको मात्रै काम हुँदैन नि त, मेरो स्टुडियो काम छ। जस्तै यो छाजन बनाऊ भन्दा कति दिमाग खेल होला मेरो के, यो बाघको बङ्ग बसाउँ दिमाग खेल्दो रहेछ नि, बुढो भइदो रहेछ हेर्नुहोस् है। अब यो सपोज यति मैले मिहिनेत गरेर काम गरेको छु कि यहाँको खर्च आफूले नखाएर हेर्नुहोस् है, मैले बचाउने भए बचाउँथेँ रहेछु है। अब यो चौतारा 85,000को है, यत्रो मूर्ति, यो मूर्ति हाफको मैले 3 लाख लिन्छु, क्वार्टर हाफको भने त्यो दुईवटा मूर्ति बन्छ यसले, त्यो क्वान्टिटीमा छ। र यो मान्छे यत्रो धेरै बस्दाखेरि थाम्ने मूर्ति हेर्नुहोस् है त, मैले कन्जुसाइ नगरी गरेँ। त्यहाँ नाम प्लेट लेख्ने छुट्टै छ, तल बस्ने छुट्टै, यो तल्लोपट्टि त 12 फिट माथि उठेको छ। 1,40,000को यो छातावाला कति होला भन्नु होला पनि भनिदिइहाल्नु पऱ्यो। 1,40,000को 60,000 त त्यो छाजनकै लाग्यो, त्यहाँ फलाम कति लागेछ, त्यो मूर्ति कति लाग्यो, अनि रोजनले कसरी बनायो यत्रो है। त्यो तलको त्यो रुखदेखि उताको 85,000को त्यत्रो छाजन, त्यो छाजन यति महँगो परेको छ, यति बाक्लो छ। त्यसरी काम मैले कुनै ठाउँमा कन्जुसाइ नगरी काम गरेको छु। कसैले पनि रोजनले हिसाब राम्रो देखाएन, रोजनले चाहिँ यसो गर्यो कसैले नभनिदिनु होला। र कसैले हिसाब चाहन्छ भनेदेखि मेरो घरमा बिल सहितदेखि सबै छ, सबै देखाउनु पर्छ भने तपाईँहरू मसँग आउँदा हुन्छ। र यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। मेयर उपमेयर जानु खोज्दैछ, उपमेयरज्यू तपाईँ जाने हो? उपमेयरज्यू जाने हो? एकछिन बस्नु न, मेयर साहबको पनि कुरा सुनौँ न है। आज चाहिँ मैले थोरै मेरो कुरा पनि त सुन्नु पऱ्यो नि। धरानको लागि रोजनले के गरेको रहेछ त, उपमेयरलाई मात्रै थाहा छ, उपमेयरलाई त सायद थाहा छैन होला। तर आज मलाई गाली चाहिँ गर्छ है, हेर्नुहोस् है, उद्योग वाणिज्य सङ्घको मान्छे किन बोलाएको, उपमेयरले किन बोलाएको। तर सरी प्लिज, हामी एकदम असल व्यक्ति हो, समाज हो, समाजमा हाम्रो सबैसँग चाहिँ युनिटी हुनुपर्छ। हामी हर्क साम्पाङलाई मन पराउँछौँ तर अरूले मन पराउँदैन भन्ने हाम्रो उद्देश्य कहिले पनि राख्नु हुँदैन। किनकि हामी धरानमा राम्रो काम गर्ने मान्छेलाई साथ दिँदै जानुपर्छ, त्यसरी नै जानुपर्छ। त्यसले गर्दा सबै आम धरानीवासीहरू सबैजना यो पार्क घुमिदिनु होला। र यहाँ प्रहरी साथीभाइहरूले पनि कति त म अलिकति गुनासो पनि गरेको छु पर्यटकहरूले, उहाँहरू यहाँ जति पनि प्रहरीहरू खट्नु उहाँहरू चाहिँ पर्यटक प्रहरीहरू है, याद गर्नु होला, पर्यटक प्रहरी भइदिनु होला, ताकि यहाँ चाहिँ त्यो फटालाई समात्ने यस्तो नस्तो पर्यटक प्रहरी भनेको यहाँको जानकारी दिने, इन्फर्मेसन दिने, राम्रो बच्चाले चाहिँ बोलिदिने त्यो गरिदिनु होला। त्यसै गरी यहाँ सबैजना सम्दाताहरू हुनुहुन्छ, तपाईँहरूलाई आज तपाईँहरूको सम्मान भएको छ, तपाईँहरूको कदर भएको छ, म तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्दछु। र म यति भन्दै आजको कार्यक्रममा विशेष अतिथिको, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। पक्कै पनि उहाँले पनि धेरै नबोली छोटाएर बोलिदिनुहुन्छ, मेरो अनुरोध। धेरै कथा हामीले सुनिसक्यौँ, सर्टकटमा तपाईँले पनि धन्यवाद दिइदिनु होला, सबैलाई हतारो छ। Thank you. अनि खाजाको व्यवस्था यहाँ छ। यहाँ सर, सरी।